नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको काम सुरु। अदालत सरहको अधिकार प्रयोग गर्ने, कानुन परिमार्जन र संरचनात्मक सुधारका लागि सुझाव आह्वान। भूकम्प प्रभावितलाई तत्काल उद्धार र राहतमा ध्यान दिन प्रधानमन्त्री दाहालको निर्देशन। राहत र पुनर्स्थापनाका लागि एकद्वार प्रणालीबाट काम गरिने। भारतको सिक्किममा बाढीमा परी मृत्यु हुनेको संख्या 14 पुग्यो। 22 सैनिक सहित कम्तीमा 102 जना अझै बेपत्ता। 3000 भन्दा बढी पर्यटक अलपत्र। र एसियाली खेलकुदमा सहभागी नेपाली पुरुष क्रिकेट टिम स्वदेश फिर्ता। आईसीसी टी-20 विश्वकप एसिया छनौटको तयारीका लागि भोलि नै भारतको नागपुर जाने। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आफ्नो काम सुरु गरेको छ। आयोगले कानुन परिमार्जन र संरचनात्मक सुधारका लागि सार्वजनिक रूपमा सुझाव समेत मागेको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा बनेको आयोगले आज पत्रकार सम्मेलन गरी अदालत सरहको अधिकार प्रयोग गरेर सुन तस्करीका विषयमा छानबिन गर्ने बताएको छ। आयोगका अध्यक्ष आचार्यले आफूहरूलाई अदालत सरह वारेन्ट जारी गर्ने, पक्राउ गर्ने लगायतका सबै अधिकार दिएकाले त्यसको प्रयोग गरेर काम गर्ने बताए। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महरा पनि सुन तस्करी प्रकरणमा मुछिएको प्रसंगमा अध्यक्ष आचार्यले छानबिनका क्रममा कोही पनि नछुट्ने दावी गरे। आयोगले सुन तस्करी प्रकरणमा अहिलेसम्म प्रहरी सहित सबै निकायले गरेको अनुसन्धानलाई पनि आधार बनाउने जनाएको छ। त्यसका लागि सबै निकायबाट आवश्यक सहयोग लिने आयोगको तयारी रहेको छ। आयोगले आफ्नो कार्यक्षेत्रसँग जोडिएका विषयहरूमा सर्वसाधारण र सम्बन्धित क्षेत्रका विज्ञहरूबाट सुझाव उपलब्ध गराउन आग्रह गरेको छ। आयोगमा अध्यक्ष आचार्यसँगै प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक सहकुल थापा, पूर्व सहसचिव किशोर जंगार्की र प्रेम जोशी सदस्य छन्। सरकारले गत आइतबार आयोग गठन गरेको थियो। आयोगलाई 3 महिनाको समय दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङ भूकम्पबाट पीडित र प्रभावितलाई तत्काल राहत प्रदान र पुनर्निर्माणमा जुट्न निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रका क्षतिग्रस्त संरचना पुनर्निर्माणको प्रक्रिया अघि बढाउन पनि निर्देशन दिए। प्राकृतिक विपदको संकटसँग जुट्न तिनै तहका सरकार र समुदायबीच सहयोग र समन्वय आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ।
अहिले भएको क्षतिको पनि हामीले गम्भीरतापूर्वक लिनुपर्ने र आउने दिनको लागि तयारीको विषयलाई पनि त्यत्तिकै गम्भीरतापूर्वक लिनुपर्ने भएको हुनाले यो परिषदको बैठकले पनि विषयलाई त्यसरी नै लिन म विशेष अनुरोध गर्न चाहन्छु। अहिले बझाङ र आसपासको क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न चाहिँ हामी निर्देशन गर्दछौँ।
प्रधानमन्त्री दाहालले राहत, उद्धार, उपचार र पुनर्स्थापनामा सरकारले कुनै कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। बैठकमा बझाङ भूकम्पबाट प्रभावित क्षेत्रको क्षति र अबको कदमबारे पनि छलफल भएको थियो। बझाङका प्रमुख जिल्लाधिकारी र सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख सचिवले त्यहाँको स्थितिबारे जानकारी गराएका थिए। बैठकमा खानी तथा भूगर्भ विभागका अधिकारीले गोर्खादेखि पश्चिम भारतको गढवालसम्म भूकम्पको उच्च जोखिममा रहेको जानकारी दिएका थिए। नेपालगञ्जमा मंगलबारदेखि लगाइएको कर्फ्यू आज बिहान 8 देखि साँझ 8 बजेसम्मका लागि हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना जारी गरी दिनभरका लागि कर्फ्यू हटाएको हो। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर 5 जना भन्दा बढी भेला हुनु, जुलुस निकाल्नु र बैठक गर्न तथा पोस्टर पर्चा वितरण गर्न रोक भने लगाइएको छ। साँझ 8 देखि भोलि बिहान 8 बजेसम्म कर्फ्यू कायमै रहनेछ। जिल्ला प्रशासन कार्यालयले हिजो राखेको सर्वपक्षीय बैठकले कर्फ्यू खुकुलो बनाउँदै लैजानुपर्ने सुझाव दिएसँगै प्रशासनले केही सहज बनाएको हो। सुरक्षा अधिकारीहरूले हिंसा र तोडफोडका घटना हुन नदिन सबै प्रयास गरिरहेको जनाएका छन्। साम्प्रदायिक दुर्भावना फैलाउनेको पहिचान भइसकेको र उनीहरूलाई छिटै नियन्त्रणमा लिएर कारवाही अघि बढाउने बाँके प्रहरी प्रवक्ता नारायण डाँगीले बताए।
संविधान दिवसका अवसरमा जेलबाट छुटेका रिगल भनिने योग ढकालको सजाय मिनाह खारेज गर्नुपर्ने मागसहित भारती मानन्धर आज पनि अनसन बसेकी छन्। उनले काठमाडौँको माइतीघरमा हिजोदेखि अनसन थालेकी हुन्। भारतीले आफ्ना श्रीमानको हत्या गर्ने रिगललाई सरकारले गरेको कैद सजाय मिनाह फिर्ता गर्नुपर्ने माग राखेकी छन्।
दोषीलाई कारबाही होस्, हत्यारालाई जसरी सरेआम छोडेको छ फेरि त्यसलाई सजाय होस्।
न्यायको माग गरिरहेकै बेला भारती हिजो सर्वोच्च अदालत परिसरमै ढलेपछि उपचारका लागि अस्पताल लगिएको थियो। आज पनि बिहान 8 बजेपछि अनसन थालेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने बताएकी छन्। उनले दायर गरेको मुद्दामा सर्वोच्चले आजका लागि पालो तोकेको छ। 2072 साल असार 28 गते रिगल र उनको समूहले भारतीका श्रीमान चेतन मानन्धरलाई नेपालगञ्जको धम्बोझी चोकमा घुँडा प्रहार गरी हत्या गरेको थियो। तरुण दल बाँके 3 का तत्कालीन सभापति समेत रहेका रिगल जेल सजाय भोग्दै आएका थिए, तर संविधान दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 9 वर्ष अघि ल्याइएका 6वटा चिनिया जहाज सञ्चालनका लागि टेन्डर आह्वान गर्दा पनि कोही नआएको बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आज बसेको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री किराँतीले जहाज सञ्चालनका लागि टेन्डर आह्वान गर्दा कसैले निवेदन नदिएकाले थन्क्याएर राख्नु परेको बताएका हुन्। चिनिया जहाजका पाट पूर्जा नभेटिने र भेटिएका पनि महँगो पर्ने तथा बीमा समेत महँगो हुने भएकाले व्यवस्थित गर्न गाह्रो भएको बताए। जहाजका प्रशिक्षकको समेत अभाव रहेको उनको भनाइ थियो।
यो अहिले राख्दाखेरि पनि इन्सुरेन्स तिर्नु परिराखेको छ, ग्राउन्ड ह्यान्डलिङ चार्ज तिर्नु ग्राउन्ड ह्यान्डलिङ भन्छ कि त्यसलाई के भन्छ, पार्किङ चार्ज पनि हामीले तिरिराख्नु परेको छ। यो घाटामै छ। यसको निकासको निम्ति पटक पटक समितिहरू गठन भएको छ र हामीले चाहिँ लिजको निम्ति पनि पटक पटक अगाडि टेन्डर आह्वान गऱ्यौँ, कोही आउँदैन, दुनियाँका मान्छेहरू कोही पनि आउँदैनन्। वास्तवमा यो चाहिँ भालुको कनपट जस्तै भएको छ।
चीनबाट ल्याइएका 6वटै विमान अहिले थन्क्याएर राखिएको छ। त्यसका लागि पार्किङ शुल्क, बीमा र मर्मतका लागि वार्षिक 50 देखि 60 करोड खर्च हुने गरेको छ। अर्को एक प्रसङ्गमा मन्त्री किराँतीले युरोपियन युनियनले नेपालको हवाई सेवालाई कालो सूचीबाट हटाउनेमा सरकार विश्वस्त रहेको बताए। मध्य प्रदेशसभाको दोस्रो अधिवेशन असोज 23 गते बोलाइएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभाको दोस्रो अधिवेशन आह्वान गरेका हुन्। चालु आर्थिक वर्षको बजेट पारित भएसँगै गएको असार 31 गते पहिलो अधिवेशन अन्त्य भएको थियो। 2 महिना 23 दिनपछि मध्य प्रदेश सभाको बैठक बस्न लागेको हो। प्रदेश सभाका विषयगत समितिमा 4वटा विधेयक दफावार छलफलमा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूसँग छलफल नै नगरी नेपालगञ्जका योगराज ढकालको सजाय मिनाहा गरिएको बताएका छन्। आज रौतहटको गरुडामा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले आफूहरूलाई जानकारी नदिई सरकारले ढकालको सजाय मिनाहा सम्बन्धी निर्णय गरेको दावी गरे।
हामीलाई कसैलाई पनि त्यहाँ जानकारी नदिकन यो गरिएको कुरा हो र त्यो चाहिँ बारेमा धेरै कुराहरू उठेका छन्। हामी प्रधानमन्त्रीसँग पनि कुरा गरौँला कि यस्तो कुराहरू जुन एकदम पब्लिकली पनि धेरै आलोचना र विरोधको विषय भइरहेको छ। अपराधीहरूलाई निरुत्साहित गर्नुपर्ने, अपराधलाई निरुत्साहित गर्नुपर्नेमा यहाँहरू कानुनले हुँदै दिँदै नदिएको अधिकारहरू किन प्रयोग गरियो भन्ने कुरा पनि गरौँला।
पार्टीको मेची महाकाली अभियान अन्तर्गत नेपाल रौतहट पुगेका हुन्। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। सन्तानको दीर्घायु तथा समृद्धिको कामना गर्दै तराई मधेसका महिलाले जितिया व्रत सुरु गरेका छन्। 3 दिनसम्म मनाइने जितिया पर्वको आज पहिलो दिन महिलाले पोखरी, कुण्ड लगायतका जलाशयमा गई नुहाएर घिरौलाको पातमा खाने तेल र पिना चढाउने गर्दछन्। सन्तानको दीर्घायु तथा समृद्धिको कामनासहित पितृको सम्झनामा व्रतालुले महिलालाई नै चिउरा, दही, अमौठ लगायतका सामग्री भोजन गराउने चलन छ। जितिया व्रत बस्नाले आपद विपद आइलाग्दा पनि सन्तानको जीवन सुरक्षित रहने विश्वास छ। यस व्रतमा व्रतालुले थुक पनि निल्नु नहुने र अति निष्ठाका साथ मनाउने हुनाले यसलाई कठोर व्रत मानिन्छ। व्रत बस्नु अगावै अनिवार्य रूपमा कोदाको रोटी र मसिनो माछा खाने चलन छ।
चीनमा जारी 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा सहभागी नेपाली क्रिकेट टिम स्वदेश फर्किएको छ। एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा कीर्तिमानी प्रदर्शन गर्दै स्वदेश फर्किएको टिमलाई विमानस्थलमा बाजागाजा सहित स्वागत गरिएको छ। टी20 आईमा लगभग एक दर्जन कीर्तिमान बनाए पनि नेपाली पदक भने जित्न सकेन। सोचे जस्तो नतिजा ल्याउन नसके पनि समग्रमा प्रतियोगिता राम्रो भएको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्। समूह चरणमा नेपालले मङ्गोलिया र मालदिप्सलाई सहज रूपमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको थियो। क्वार्टर फाइनलको निकै प्रतिस्पर्धात्मक खेलमा भारतसँग भने 23 रनको झिनो अन्तरले पराजित भएको थियो। एसियाडपछि क्रिकेट टोली आईसीसी टी-20 विश्वकप एसिया क्षेत्र छनौटको तयारीमा केन्द्रित भएको छ। यसैको तयारीका लागि क्रिकेट टोली भोलि नै भारतको नागपुर जाँदैछ। भारतमा प्रशिक्षण गरेपछि नेपालले युएई र हङकङसँग असोज 30 देखि कार्तिक 9 गतेसम्म घरेलु मैदानमा हुने त्रिकोणात्मक सिरिज खेल्नेछ। आईसीसी टी-20 विश्वकप एसिया क्षेत्र छनौट कार्तिक 13 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। फाइनलमा पुग्ने दुई टोलीले आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी-20 विश्वकप खेल्न पाउनेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।